गृहमन्त्रीलाई मेरो खुल्ला चुनौती छ। मैले फेरि पनि भने यो मुद्दामा मेरो गृहमन्त्रीलाई चुनौती छ, सिङ्गल सिङ्गल लड्ने कि तिमीहरू सब एकातिर हामी एकातिर कसरी लड्ने, गृह मन्त्रालयमा लड्ने कि टुँडिखेलमा लड्ने, माइतीघर मण्डलामा लड्ने कि संसद भवनभित्र लड्ने, बसेर लड्ने कि उठेर लड्ने, प्रमाण देखाएर लड्ने कि पाखुराले लड्ने, हामी तयार छौँ। दलितहरू तयार छन् यो स्वीकार्य
जस्तो दलित
तपाईँले 12 गते 12 बजे गृहमन्त्रीको बारा बजाउँछौँ भन्नुभयो, कसरी बजाउनुहुन्छ बारा चाहिँ?
होइन। 11 बजेर 59 पछि 12 बज्ने हो होइन, 12 बजे हामी त्यो पनि 12 बजे त्यो सबै हामी पनि पाला घडीहरू सबै यो नक्षत्र हेरेर आएको, यो पालो यो पात्रो हेराएर आएका छौँ। मैले फेरि पनि भने बाँकी तपाईँले त्यहाँ पनि देख्नुहुन्छ कसरी बज्छ भन्ने कुरा। असोज 3 गतेको तपाईँहरूसँग भिडियो छ, एकचोटि त्यो आर्काइभमा गएर खोलेर त्यहाँ पनि हेर्नु होला। फेरि गगन थापाहरू प्रमाण छ प्रमाण छ भन्दै नि, हामीसँग पनि प्रमाण छ, हामीसँग दम पनि छ, प्रमाण पनि छ। दलित आउँदैन भन्थे, हामी संसदको गेटमा पुग्यौँ। फेरि पनि मैले भन्ने कुरा एउटै मात्र के छ भने दम छ भने प्रमाण छ भने लडौँ, बन्दुकले लड्ने हो कि हातले लड्ने हो कि प्रमाणले लड्ने हो कि दलित तयार छन्। फेरि भन्ने कुरा अडा गरेर मन मिलेर गएको मान्छेलाई पछि पछि गएर स्वास्नीसँग बसेका मान्छेलाई ल्याउनु भए अहिलेका गृहमन्त्री पनि स्वास्नीसँगै बसिरहेका छन्, यिनलाई पनि घिसारेर ल्याउनु पर्यो। त्यसो भए स्वास्नीसँग बस्न नपाइने हो भने, बिहा गर्न नपाइने हो भने यिनीहरूलाई पनि घिसारेर ल्याउनु पर्यो, यिनले पनि बस्न पाउनु भएन। मन मिलेर बिहे गर्न नपाइने भन्ने हुन्छ, अदालतले बिहे दर्ता दिने, यिनले एकपटक होइन दुईपटक होइन, प्रहरीको यति गलत प्रयोग भएको छ त्यहाँभित्र। मैले फेरि पनि भने धन्यवाद।
तपाईँलाई हिजो संसद भवनबाट नेपाल प्रहरीले चाहिँ पक्राउ गर्यो अपहरण शैलीमा र एकचोटि नेपाल पनि तातिएको छ, यो किन पक्राउ भयो खगेन्द्र सुनार भनेर जुन खालको सामाजिक सञ्जाल एउटा ठुलो धक्का पुगेको थियो, आज तपाईँलाई फेरि चाहिँ तुरुन्तै चाहिँ तपाईँलाई रिहाई गरिसक्यो। अब के भन्नुहुन्छ यहाँबाट?
गृहमन्त्रीको नालायकीपनको, गृहमन्त्रीको बदमासीको, गृहमन्त्रीको अपराधको यो अर्को एउटा श्रृङ्खला हो। यो दलितहरूमाथिको दमन हो, 60 लाख दलितहरूलाई गरिएको अर्को अपमान हो, 60 लाख दलितहरूलाई गरिएको अर्को घृणा हो। तर गृहमन्त्रीको यति सानो तयारीले, गृहमन्त्रीको यस्तो नालायकीपनले ठ्याक्कै दलितहरूलाई हिजोसम्म दलितको दबाबले यिनको रौँ हल्लिएन भने अब यिनको हतकडीले दलितको हातखुट्टा बाँधेर राख्ने अवस्था चाहिँ छैन। यिनीहरूले यति यो खालको हरकत देखाउँदैमा दलितहरूले थालेको आन्दोलन वा यो गृहमन्त्रीले गरेको अपराध दलितलाई दबाउँदैमा गृहमन्त्रीले गरेको अपराध चाहिँ यो दब्दैन, यो कुरा लुक्दैन।
तपाईँ हिजो किन संसद भवन जानुभएको थियो? खास हामी किनभने तपाईँ हिजो संसद भवन जसरी पक्राउ पर्नुभयो, खास तपाईँ उद्देश्य के थियो, लक्ष्य के थियो, संसद छिर्न लाग्नु भएको हो अथवा त्यहाँ चाहिँ तपाईँले
यो खालको व्यवस्था भएको देशमा सार्वभौम सत्ता सम्पन्न भनेको संसद हुन्छ। संसद भनेको जनताका प्रतिनिधिहरू बस्ने ठाउँ हो। त्यहाँ सबैले जनताका प्रतिनिधिहरू बसेर कुरा उठाउने ठाउँ भएको हुनाले संसदमा गएर मैले यो विषयमा सब यो चाहिँ संसदको र संसारको चाहिँ ध्यान आकर्षण गराउनुपर्छ भन्ने उद्देश्यले चाहिँ हामी हिजो संसदको गेटसम्म चाहिँ हामी हिजो पुगेका थियौँ। त्यहाँबाट प्रहरीले हामीलाई पक्राउ गरेर लिएर गयो। तर यसमा केही पनि छैन। हामीले अहिले सडकबाट बोलेका छौँ, अहिले संसदसम्म पुगेका छौँ, अहिले संसदको गेटमा पुगेका छौँ। भोलि रमेश लेखकको गेट हुँदै बेटमा पुगेर चाहिँ अहिले गेटमा छौँ, भोलि बेटमा पुगेर घिसारेर ल्याउनु पर्ने अवस्था चाहिँ बन्दैछ। म तपाईँलाई आज यहाँबाट भनिदिउँ, अबको फागुनको 12 गते तपाईँहरूले यसलाई अलिकति आज हामीले तपाईँहरूलाई किन पनि दुःख दिएका हौँ भने योभन्दा पहिला गरिएका हाम्रा कार्यक्रमहरू एउटा दबाबमूलक थियो, एउटा कानुनी लडाइँहरू थियो। हामीले एउटा कानुनी स्टेपहरू पुरा गऱ्यौँ। अब कानुनी स्टेपहरू पुरा गरिसकेपछि अब हामीलाई कानुन लाग्दैन। हामीले प्रहरीलाई पनि भनेकै सकेका छौँ, सरकारी वकिल मार्फत हामीले जाहेरी पनि पठाइसकेका छौँ। अब हामी केही दिनमा सर्वोच्चमा रिट पनि हामीले दायर गर्नेछौँ। हामीले संसारको ध्यान आकर्षण गराइसकेपछि अब हामीले गरेको कुनै पनि आन्दोलनबाट भइपरि आउने क्षतिको जिम्मा चाहिँ अब रमेश लेखकले लिनुपर्छ। र हामीले के बुझेका छौँ भने रमेश लेखकले जे अपराध गरेका छन्, गृहमन्त्रीको कुर्सीमा बसेर उनले जातीय अपराध जे गरेका छन्, उनको गल्ती थिएन भने मलाई किन छोपियो वा किन छोडियो? फेरि यो गृहमन्त्रीले छोपे किन, छोड्यो किन फेरि? अब मेरो गल्ती, मेरो यसमा क्लियर छ कुरा कि गृहमन्त्रीलाई कारबाही हुनु पर्यो कि मलाई कारबाही हुनु पर्यो, यो बोल्न पाइन्छ कि पाइँदैन, यो आवाज यसरी यो ढङ्गले उठाउन पाइन्छ कि पाइँदैन, एउटा कुरा। अर्को कुरा, यही ढङ्गले अनदेखा गरेर जाने हो भने यही फागुनको 12 गते तपाईँहरूलाई आज यहाँबाट मिति तोकिदिउँ, यो फागुनको 12 गते दिउँसो 12 बजे गृहमन्त्रीको 12 बज्नेवाला छ, यो माइतीघर मण्डलामा सुरु हुन्छ। अब हेरौँ त्यसैभरिबाट दलितहरू कुन ढङ्गबाट आउँदै हुनुहुन्छ। म तपाईँ र तपाईँका प्रिय मिडियाहरू मात्र म सबैलाई के आह्वान गरौँ भने यो गृहमन्त्रीले गरेको सबैभन्दा ठुलो अपराध हो। मानवताको नजरबाट, कानुनको नजरबाट, धर्मको नजरबाट, संसारको नजरबाट, सबै कुराको नजरबाट हेर्ने हो भने आफू जस्तै क्षमता, योग्यता, विज्ञता भएका, नाकमुख कान भएका मान्छेले मान्छेलाई गर्ने यो खालको अपराध, त्यो बलात्कार भन्दा यो ठुलो अपराध हो। त्यो कुनै यो कुनै हत्याको भन्दा ठुलो अपराध हो, यो लागु औषधको ओसार पसार भन्दा यो ठुलो अपराध हो, यो मानव बेचबिखनभन्दा ठुलो अपराध हो। यो राज्यले सत्येन्द्र चमारलाई जे मुद्दा लगाएको छ त्यो मुद्दाभन्दा ठुलो मुद्दा हो यो। त्यसैले गर्दाखेरि के हो भने हामीले यो बिचमा अझै पनि यो खालका क्याम्पेनहरू गर्दैछौँ। हामी एक दुई दिनमा यहाँका हजारौँ नागरिकताहरू दलितको जम्मा गरेर यो राज्यको गृहमन्त्री रमेश लेखकले नेतृत्व गरेको गृह प्रशासनको नागरिकता हामी फिर्ता गर्ने तयारी गरिरहेका छौँ। त्यसलाई मैले तपाईँलाई स्पष्ट रूपमा भन्दाखेरि के हो भने यो 12 गतेबाट काठमाडौँमा नयाँ ढङ्गको आन्दोलनहरू हुन्छ। 12 गते माइती घरबाट बानेश्वरसम्म हुन्छ। 13 गते काङ्ग्रेसको पार्टी कार्यालय दलितहरूले घेर्न जाँदैछन्, सोध्न जाँदैछन्। अब काङ्ग्रेस पनि क्लियर हुनुपर्छ, काङ्ग्रेसले यो कुरा बुझ्ने कि नबुझ्ने। मैले फेरि पनि भने फुली यिनीहरूसँग छ, पद यिनीहरूसँग छ, प्रतिष्ठा यिनीहरूसँग छ। अहिले मैले के बुझिरहेको छु, मैले के सुनिरहेको छु भने गृहमन्त्रीले चाहिँ अस्ति मात्रै पनि फेरि जसले काङ्ग्रेसभित्रका जो दलितहरूले विज्ञप्ति निकालेका छन्, जसले यसका विरुद्धमा बोलेका छन्, गृहमन्त्रीले तिमीहरूलाई हेरौँला भनेर चाहिँ औँला ठडाएर सबैलाई गृह मन्त्रालयमा बोलाएर दलितका नेताहरूलाई औँला ठडाएर पठाएका छन्। म यहाँबाट गृहमन्त्रीलाई भनौँ, अहिले गृहमन्त्रीको सबै परिस्थिति बुझ्दा, उनको मनस्थिति बुझ्दा उनले चाहिँ के भनेका छन् भने मलाई मेरा साथीहरूले फसाए, आए साथीहरू गाउँबाट मेरो छोरी लगिदियो भने मैले डिएसपी पठाएर ल्याएको कुरा सत्य हो, तर साथीहरूले फसाए भन्नेमा छ। अहिले यसरी हेर्दाखेरि गृहमन्त्री शान्ता रानी परिवारको गीत जस्तो म त ढले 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 भन्ने अवस्थामा छ, ल मलाई समात समात भन्ने अवस्थामा छ। त्यसैले गर्दा के हो भने प्रेसर कुकरको सिट्टी लाग्नलाई त सानो भयो भने आगो बल्नुपर्छ भने गृहमन्त्रीको सिट्टी लाग्नलाई, गृहमन्त्रीको बारा बजाउनलाई 12 गते 12 बजे काठमाडौँमा दलितहरूले, फेरि मैले पनि भने असोजको 3 गते जसरी दलितहरू काठमाडौँ आइपुगेका थिए, एकचोटि दलितहरू फेरि त्यो ढङ्गबाट काठमाडौँ आउनेछन्। र मैले फेरि पनि भने म यहीँबाट पनि सबैलाई एउटा आह्वान गरौँ, यो दलित गैर दलित सबैको मुद्दा हो। यतातिर चाहिँ तपाईँको नेहा रौनियार गैर दलित हो, सत्येन्द्र चमार दलित हो, उतातिर नवराज विक दलित होला, सुषमा मल्ल गैर दलित हो, यतातिर अजित मिजार दलित होला, कल्पना पराजुली गैर दलित थिइन्। त्यसैले मैले तपाईँ र तपाईँ मार्फत सबैलाई भन्नुपर्ने कुरा के हो भने सामाजिक सद्भाव कायम राख्न छ भने, जातीय भेद एउटा समानता कायम राख्न छ भने गृहमन्त्री त म डाँडामाथिको घाम भइसक्यो, म अब मरे पनि केही छैन भन्ने उनलाई परेको होला। तर तपाईँ हामी जस्तो बुझेको नयाँ युवाहरूले भोलि समाज भड्किन नदिन, भोलि समाजमा जातको आधारमा यो खालको अपराध हुन नदिन, जातको आधारमा कुनै पनि खालको बदमासी हुन नदिनको लागि एकचोटि सडक सङ्घर्ष गर्नुपर्नेछ। म यहीँबाट सबै न्यायप्रेमी जनसमुदायहरूलाई म सबैलाई अपिल गर्न चाहन्छु, गृहमन्त्रीले गरेको अपराध र गृहमन्त्रीले गरेको यो बदमासीका विरुद्धमा एकचोटि दलितहरूले बोल्नुपर्छ। र तपाईँले अहिले भन्नुहोला त्यो प्रश्न त सोध्दै बाँकी होला, हिजो हामीलाई छोपियो लगियो। मैले फेरि पनि भने यसमा प्रहरीलाई गृहमन्त्रीले गलत प्रयोग गरेका छन्, यसमा प्रहरीलाई जसरी गृहमन्त्रीले गलत प्रयोग गरेका छन् यही ढङ्गबाट फेरि दलितहरूमाथि दमन हुन्छ भने अब भोलि पर्सिबाट फेरि हुन्छ। मैले यहीँबाट भनिदिउँ, राष्ट्रपति कार्यालय सिलबन्दी गरेर राख्नु, सिंहदरबार सिलबन्दी गरेर राख्नु, संसद भवन सिलबन्दी गरेर राख्नु, म कति बेला कताबाट छिर्नेवाला छु यो कुरा बुझेर हुन्छ। हामी छिर्नेवाला छौँ, हामी पुरा तयारीमा छौँ। दलितहरू जति पनि अब दलितहरू छिर्नेवाला छन्। मैले फेरि पनि भने हिजो अस्ति चाहिँ दलितले छुनुहुन्न भन्ने यिनीहरूले यो समाज बनाए, अब चाहिँ दलितलाई छुन हुन्न भन्ने चाहिँ त्यो काठमाडौँमा हामीले त्यो खालको तयारी गरिरहेका छौँ। अस्ति मात्रै पनि मैले तपाईँलाई बार बार भनिरहेको छु, अब एकचोटि दलितहरूले काठमाडौँमा एउटा चाहिँ त्यस्तो प्रदर्शन गर्नेवाला छन्, त्यसले संसारको ध्यान आकर्षण चाहिँ गर्नेछ।
जस्तो खगेन्द्र सुनार दलित भएकै कारण यो नेपाली समाजमा दलित मात्र नभएर सबै जात जातिका मान्छे पनि पीडामा छन्, उनीहरू पनि बलात्कार भएका छन्, उनीहरूको पनि घरबार विहीन छ। तपाईँले खालि दलित समुदाय मात्रै आन्दोलन उठाइराख्दाखेरि उहाँहरूको मात्रै मुद्दा उठाइराख्दाखेरि कतिपय कुरा के छ भने जातीय विभेद भन्दै गर्दाखेरि तपाईँले आफ्नो क्षेत्रको आफ्नो जातको मात्रै कुरा उठाउने हो भने यो अलिक ताजुब लाग्दो भएन र?
होइन, तपाईँले भनेको जस्तो यो दलितको, म दलित हो त्यसैले मैले मेरो लागि बोलेको हो। मैले फेरि पनि भने बिहा गरेकै आधारमा कतिवटा गैर दलितहरू मारिएका छन्, पानी छोएकै आधारमा कति गैर दलितहरू मारिएका छन्। यो भन्दै गर्दै जाँदाखेरि अहिलेका गृहमन्त्रीको जिल्लाको निर्मला पन्तको बलात्कारलाई मैले सामान्य भनेको छैन। यो बल्ल खाइस ठिक भयो, राम्रो भयो, बैंसा आएको थियो, यही हुनुपर्थ्यो मैले भनेको छैन। यो गैर दलितमाथि भएको पीडा र घृणा पनि त्यो सही छैन, तर त्योभन्दा बढी पीडा र घृणा तपाईँहरू आफै हामीले एउटा चाहिँ सोच्नुपर्ने, बिहे गरेर गएको जोडीलाई प्रहरी पठाएर, अहिले मैले अझै म पनि प्रमाणहरू सङ्कलन गरिरहेको छु। म तपाईँलाई अझै पनि भनौँ, प्रहरीले कसरी उनलाई पक्राउ गरेको छ, उनको प्रहरीलाई उनका परिवारलाई कसरी पक्राउ गरिएको छ, यिनीहरूले भने प्रमाण के छ, दम के छ। मैले बार बार भने, मैले फेरि पनि भन्ने कुरा के हो भने जसरी गगन थापाहरू प्रमाण छ प्रमाण छ भन्थे नि, हामीसँग पनि प्रमाण छ, हामीसँग दम पनि छ, प्रमाण पनि छ। दलित आउँदैन भन्थे, हामी संसदको गेटमा पुग्यौँ। फेरि पनि मैले भन्ने कुरा एउटै मात्र के छ भने दम छ भने, प्रमाण छ भने लडौँ। बन्दुकले लड्ने हो कि हातले लड्ने हो कि प्रमाणले लड्ने हो कि दलित तयार छन्। फेरि भन्ने कुरा अर्को महामन्त्री विश्वप्रकाश शर्मा अस्तिसम्म ऐना देखाउँदै हुनुहुन्थ्यो, उहाँले हेर्नुहोस् यहाँ यसो भयो त्यसो भयो भन्दै ऐना देखाउँदै हुनुहुन्थ्यो। एउटा ऐना किनेर लगेर गृहमन्त्रीलाई अहिलेको विश्वप्रकाश शर्माले देखाइदिनु पर्यो अर्को ऐना फेरि। ल हेर्नुहोस् गृहमन्त्री, तपाईँको अनुहार चाहिँ समाजमा देखाउन लायक छ कि छैन? तपाईँको यही अनुहार लिएर फेरि बजारमा हिँड्न लायक छ कि छैन? यो गृहमन्त्रीको पदमा बसेर तपाईँले गरेको कर्म संसारलाई हेर्न लायक छ कि छैन भनेर एकचोटि काङ्ग्रेसले उनलाई ऐना देखाउनु पर्यो, एउटा कुरा। र अर्को कुरा अहिले तपाईँले भनेको जस्तो गृहमन्त्रीको पदमा बसेर उनले जे अपराध गरेका छन्, यो बिचमा प्रहरीले जसरी छानबिन गरेको छ, प्रहरी जसरी नै हामी पनि काम गरिरहेका छौँ, हामी पनि वकिलहरूसँग सल्लाह गरिरहेका छौँ, प्रहरीले तिनीहरूलाई कसरी छोपेर लिएर आए, एकपटक होइन, म तपाईँलाई अझै अर्को कुरा खुलासा के गरौँ भने दुई दुई पटक प्रहरीले छोपेर उनीहरूलाई लिएर आएको छ। बिहा गरेर मन मिलेर गएको मान्छेलाई पछि पछि गएर स्वास्नीसँग बसेका मान्छेलाई ल्याउनु भए अहिलेका गृहमन्त्री पनि स्वास्नीसँगै बसिरहेका छन्, यिनलाई पनि घिसारेर ल्याउनु पर्यो। त्यसो भए स्वास्नीसँग बस्न नपाइने हो भने, बिहा गर्न नपाइने हो भने यिनीहरूलाई पनि घिसारेर ल्याउनु पर्यो, यिनले पनि बस्न पाउनु भएन। मन मिलेर बिहे गर्न नपाइने भन्ने हुन्छ, अदालतले बिहे दर्ता दिने, यिनले एकपटक होइन दुई पटक होइन, प्रहरीको यति गलत प्रयोग भएको छ त्यहाँभित्र। मैले फेरि पनि भने हामी एउटा सामान्य एउटा चाहिँ आन्दोलनकारी मात्र होइन, यो समाज बुझेको भोलि समाजको नेतृत्व गर्नुपर्छ भनेर, यो समाज भोलि भड्किन दिनुहुन्न, समाजमा भोलि पड्किन दिनुहुन्न भनेर हिँडेको कारणले हामीले मुद्दा उठाएका छौँ। त्यसैले भन्ने कुरा के हो भने आन्दोलन उठ्छ, आन्दोलन मार्फत भइपरि आउने सबै घटनाको पहिलो जिम्मा रमेश लेखकले लिनुपर्छ, दोस्रो जिम्मा म लिन्छु। यो जातीय हिंसा भड्काएको आरोपमा, जातीय विभेद गरेको आरोपमा, दलितहरूमाथि दमन गरिएको आरोपमा अहिलेका बहालवाला गृहमन्त्रीलाई नेपालको जातीय विभेद छुवाछुत विरुद्धको ऐन 2068 बमोजिम यो कारबाही हुनुपर्छ। मैले फेरि पनि भने उनलाई बर्खास्ती गर्ने मात्र ठुलो कुरा होइन, 2-4 महिनापछि उनी आफै उत्तानो पर्दैछन्, यो पनि थाहा छ। अहिले काङ्ग्रेसभित्रै पनि कुरा मजबुत ढङ्गले उठेका छ, काङ्ग्रेसभित्र उनकै पार्टीका उनकै टिमका मान्छेले पनि हटाउनुपर्छ यो खालको अपराध। काङ्ग्रेसले रमेश लेखकको काङ्ग्रेस सती जान सक्दैन भन्ने त कुरा भित्र कुरा मजबुत ढङ्गले कुरा उठेको छ। त्यसैले गर्दा के हो भने मैले यहाँबाट स्पष्ट रूपमा भन्नुपर्ने कुरा, हाम्रो लडाइँ प्रहरीसँग होइन, हामी कुनै सशस्त्र विद्रोही समूह, हतियारधारी समूह होइन। हामी सडकबाट इमान्दारितापूर्वक आफ्नो हातखुट्टा बाँधेर बिन्ती बिसाएर गिडगिडाएर मागिरहेका छौँ। र अहिले यहाँबाट मिडिया मार्फत र अन्य गुप्तचरका साथीहरू मार्फत जो जसले हाम्रो रिपोर्टिङ गरिरहनु भएको छ यो भनिदिनुहोस्, अब नयाँ ढङ्गको आन्दोलन हुँदैछ, 12 गतेबाट 12 बज्दैछ भन्ने कुराको सन्देश चाहिँ यहाँहरू सबैजनाले पुर्याइदिनु हुनेछ। मैले फेरि पनि भने, दम छ भने हिजो छोप्या हो फेरि कारबाही गर्ने, दम छ भने किन छोप्या हो, किन छोड्या हो, गृहमन्त्रीलाई मेरो खुल्ला चुनौती छ। मैले फेरि पनि भने यो मुद्दामा मेरो गृहमन्त्रीलाई चुनौती छ, सिङ्गल सिङ्गल लड्ने कि तिमीहरू सब एकातिर हामी एकातिर कसरी लड्ने, गृह मन्त्रालयमा लड्ने कि टुँडिखेलमा लड्ने, माइतीघर मण्डलामा लड्ने कि संसद भवनभित्र लड्ने, बसेर लड्ने कि उठेर लड्ने, प्रमाण देखाएर लड्ने कि पाखुराले लड्ने, हामी तयार छौँ। दलितहरू तयार छन् यो स्वीकार्य
जस्तो दलित समुदायको धेरै मान्छे सरकारी निकायमा छन्, मान्य छन्, संसद छन्, कोही मन्त्री होलान्, उहाँहरू चुप लागेर बस्नुभएको छ, ठुलो पदमा हुनुहुन्छ। तपाईँ मात्रै बारम्बार चाहिँ दलित समुदायको आन्दोलनको कुराहरू, मुद्दाको उठाउनु भएको छ। जो दलित समुदाय उच्च पदमा छन्, सरकारी निकायमा छन्, उनीहरू चुपचाप छन्, गाडी चढेका छन्, बसेका छन्, उनलाई चिन्तै छैन क्या।
होइन। जिम्मेवारीको हिसाबले कोही साथीहरू अहिले कोही दलितहरू आर्मीमा छन्, कोही प्रहरीमा छन्, कोही सरकारी सेवामा छन्, कोही विभिन्न पेसा व्यवसाय धर्म स्वदेश विदेशमा आफ्नो कर्महरू निभाइरहनु भएको छ। यहाँ सबै यो अङ्गला हालेर जात्रामा हिँडेको जस्तो हिँड्ने विषय होइन। तपाईँहरूले नै खिच्नु भएको यो भिडियो अहिलेसम्म करोडौँ मानिसहरूले करोडौँ पटक हेरिसकेका छन्। यो मुद्दालाई स्पष्ट रूपमा सबैले बुझिसकेका छन्। हिजो अस्तिसम्म चाहिँ गृहमन्त्री को थियो भन्ने मान्छेलाई सामान्यतया थाहा थिएन। अहिले चाहिँ मान्छेले ए यो गृहमन्त्री रहेछ भनेर मान्छेले त्यो पनि थाहा पाए। अर्को कुरा के थाहा पायो भने यस्तो पनि गृहमन्त्री रहेछ भन्ने कुरा चाहिँ एउटा थाहा पाउने चाहिँ मौका चाहिँ संसारलाई एउटा मिलेको छ। त्यसैले गर्दाखेरि के हो भने तपाईँले हालेको भिडियोको तल पनि तपाईँले हेर्नुभयो भने संसारभरका दलितहरूले कसरी हेरेका छन्। अब यो फिल्म जस्तो टिकट काटेर हेर्नै आउने विषय चाहिँ होइन, यसले संसारमा जहाँबाट जसरी पनि हेर्न मिल्ने विषय भएको हुनाले पुलिसभित्रका दलितहरूलाई एकचोटि सोध्नुहोस् त। हामीले यही भनेका छौँ, प्रहरीभित्रका कोही पनि दलितले गृहमन्त्रीलाई सलाम नहान्नु, सशस्त्रका कोही पनि सिपाहीहरूले हलदारहरूले त्यहाँभित्रका दलितले प्रहरीलाई सलाम नहान्नु, गृह प्रशासनका कोही पनि दलितहरूले यो के अरे यो चाहिँ गृहमन्त्री आएको बेलामा कसैले पनि नमस्कार नगर्नु, सलाम नहाने बापत आँखा तडे बापत कोही कसैलाई चाहिँ विभागीय कारबाही हुन्छ, नैसियत हुन्छ भने त्यो भिडियो अडियो फोटो हामीलाई पठाउनु, कहाँ गर्नु पर्ने। मैले फेरि पनि भने, त्यही भएर मैले तपाईँलाई भने, तपाईँले भनेको जस्तो के हो भने जो जहाँ छन् त्यो तयारी हुँदैछ, तयारी हुँदैछ।
जस्तो तपाईँ एउटा प्रश्न, जस्तो तपाईँले
हिजो छोपेर किन छोडियो भन्दाखेरि म तपाईँलाई के भनिदिउँ भने हिजो छोपेर छोड्नुपर्ने कारणै यही थियो, गृहमन्त्रीले किन छोपियो त, किन छोडियो त? योभन्दा कमजोर आन्दोलन गरेकाहरूलाई मुद्दा चलाउँदै गर्दा हामीलाई किन छोडियो त भन्दा गृहमन्त्रीले कुरा बुझिसकेका छन्। गृहमन्त्रीले स्पष्ट रूपमा के बुझेका छन् भने बन्दुक समाउने सिपाही पनि दलितै छन्, कोदालो समाउने सिपाही पनि दलितै छन्, झन्डा समाउने सिपाही पनि दलितै छन्।
दलितसँग लडेर सकिन्न भन्ने कुरामा यिनीहरू क्लियर भएका छन्। यो कुरामा हामी पनि क्लियर छौँ।
तपाईँ एउटा गम्भीर कुरा गर्नु, जस्तो नेपाल प्रहरीभित्र भएका दलित समुदाय, सशस्त्र प्रहरी बल, आर्मी छ नि, उनलाई चाहिँ स्यालुट नगर, सरकारको भने नमान भनेपछि त्यो त रोजीरोटी खोसिने कुरा भयो, उहाँहरू आत्महत्या गर्ने कुरा भयो नि त।
हो होइन र खोसिन्छ भने एउटा कुरा के हुन्छ भने तिम्रा जागिर खोसिन्छ भने खोसियो, त्यो आपत्तिको विषय होइन। मैले फेरि पनि भने तिमीले नेपाल प्रहरीले दिने सेवा सुविधा त्यहाँभित्र प्रहरीभित्र, म लामो समय प्रहरीको रिपोर्टिङ गरेर आएको रिपोर्टरलाई के थाहा छ प्रहरीभित्र के भइरहेछ? त्यहाँभित्र बिचरा एउटा सिपाहीले जुत्ता फेर्न पाएको छैन, मोजा फेर्न पाएको छैन, भने बेला बिस्कुट खान पाएको छैन, के के खाइदिएका छन्, मोजा खाइदिएका छन्, कट्टु खाइदिएका छन्, बिस्कुट खाइदिएका छन्, के के खाइदिएका छन्, त्यो त साह्रो थाहा छ त। एउटा सिपाहीको त्यहाँभित्र कुन दुर्दशा छ त्यो मलाई थाहा छ। त्यहाँभित्रको प्रहरीभित्रको फेरि मैले फेरि भने यसले गर्दा विषय डाइभर्ट हुन्छ भनेर म प्रहरीमा प्रवेश नगरे हो। त्यहाँभित्रको रिपोर्टिङ हामीलाई सबै थाहा छ, हामीले पनि प्रमाण सङ्कलन गरेर राखेका छौँ। योभन्दा पहिला प्रहरी हेडक्वार्टरभित्रै आत्महत्या गरेका खगेन्द्र नेपालीलाई त्यहाँका प्रहरीहरूले कसरी जोगाएका छन् त्यो सब प्रमाण हामीले पनि राखेका छौँ। यिनले हाम्रा विरुद्ध पनि प्रमाण सङ्कलन आज म तपाईँलाई भनिदिउँ, यहाँ सबै लागेका छन्, यसको विरुद्धमा केही प्रमाण छ कि ल्याऊ भनेर भोलि को को हाम्रा पछाडि लाग्न सक्छन् र यिनका विरुद्धमा के प्रमाण हुन्छ भन्ने हामीले पनि जम्मा गरेर राखेका छौँ। भोलि परिस्थिति आउँदाखेरि खुल्लम खुल्ला लड्नुपर्छ भने अब जिन्दगी दाउमा राखेर एकचोटि लड्नु। त्यसैले यहाँबाट भन्नुपर्ने कुरा के हो भने हामीलाई प्रहरीभित्र प्रवेश गर्नु छैन। प्रहरी आदेश मान्ने सङ्गठन हो, सल्लाह मान्ने सङ्गठन हो, उनीहरू इमान्दारितापूर्वक काम गर्ने कुरा एउटा भयो। तपाईँले जे रोजीरोटीको कुरा गर्नुभयो, 20-22 हजारको प्रहरीको तलबभन्दा बाहिर सेक्युरिटी गार्डको तलब बढी छ अहिले, केही फरक पर्दैन। यो एउटा विद्रोह हो, यो प्रत्येक दलितले बुझेको छ। त्यसैले जागिर खाने कि फुत्किने, यिनले फुत्काएर फुत्किन्छ। दम छ भने आजको मितिमा रमेश लेखकसँग दम छ भने एकजना दलित सिपाहीको जागिर खाएर देखाइदिउँ, यति मात्रै भन्ने कुरा।
तपाईँलाई थाहा छ त, भन्नु न,
सुन्नु सुन्नु, एउटा कुरा के हो भने उनको दम छ भने दलितको एउटा सिपाहीको घटुवा गरेर जागिर खाएर देखाउने यो कुरा मेरो चुनौती हो उनलाई।
तपाईँलाई थाहा छ काम नगरेकै भरमा न्यायाधीशहरू वकिलहरू सरुवा भएको थाहा छ तपाईँलाई भने सरकारको भनेको नमानेको खण्डमा, गृहमन्त्रीको भनेको नमानेको खण्डमा, प्रशासन भनेको नमानेको खण्डमा, स्यालुट नगरेको खण्डमा जाहिर जाने कुरा त अवश्य नै छ।
होइन, हामीले भन्ने कुरा एउटै कुरा के हो भने हामीले ड्युटी नै नगरेर हतियारै नसमाउ भनेकै नमान भने होइन। मात्रै के हो भने गृहमन्त्री आएको बेला सलाम नहान्नु, आँखा जुदाउनु र पख तँलाई भन्नु भने यति मात्रै हामीले भने, पख बेला आउँदैछ भन्नु यति मात्रै हो। सलाम नहान्नु, ठिङ्ग उभिएर मुखा हेरेर आँखा जुदाएर त्योसँग एकचोटि आँखा जुदाउनु, यति हो हामीले भने। कोही पनि सिपाहीको अगाडि, कोही पनि दलितको अगाडि गृहमन्त्री आए भने गृहमन्त्री कोही सिपाहीको अगाडि पुग्दै गर्दा त्यहाँभित्रको दलितले चाहिँ एकचोटि आँखा जुदाउनु र चुप लाएर बस्नु, यति भन्दै गर्दा गृहमन्त्रीले के बुझ्नेछन् भने यो चाहिँ दलित रहेछ भन्ने कुरा चाहिँ गृहमन्त्रीले बुझ्नेछन्। यो एउटा सामाजिक बहिष्कार हो। मैले तपाईँलाई फेरि पनि यो मैले भन्न खोजेको कुरा के हो भने यो एउटा सामाजिक बहिष्कार हो। उनले हामीलाई अपमान गर्छन् भने हामीले उनलाई सम्मानमा बुट बजार्न पर्ने जरुरी छैन। यो हामीले गरेको अपिल हो। यो उनले गरेको एउटा सामाजिक अपराध जे गरेका छन् यस्ता मान्छेलाई सामाजिक रूपमा बहिष्कार गरेर जानुपर्छ भन्ने कुरा हो।
तपाईँले 12 गते 12 बजे गृहमन्त्रीको बारा बजाउँछौँ भन्नुभयो, कसरी बजाउनुहुन्छ बारा चाहिँ?
होइन, 11 बजेर 59 पछि 12 बज्ने हो होइन।
हजुर,
12 बजे हामी त्यो पनि 12 बजे त्यो सबै हामी पनि पाला घडीहरू सबै यो नक्षत्र हेरेर आएको, यो पालो यो पात्रो हेराएर आएका छौँ। मैले फेरि पनि भने बाँकी तपाईँले त्यहाँ पनि देख्नुहुन्छ कसरी बज्छ भन्ने कुरा। असोज 3 गतेको तपाईँहरूसँग भिडियो छ, एकचोटि त्यो आर्काइभमा गएर खोलेर त्यहाँ पनि हेर्नुहोला कति दलित आएको थिए, कताबाट आएको थिए, कस्ता अनुहारका दलित आएको थिए, कसरी आइपुगेका थिए। असोज 3 को भिडियो फेरि एकचोटि तपाईँले गृहमन्त्रीलाई पनि फेरि तपाईँहरूले पनि पठाउनु होला। बाँकी कसरी 12 बज्छ, सरकारले के भन्छ, मैले हेर्नुहोस् बार बार भनेको कुरा के हो भने यो अहिले हामीले जे गरिरहेको छौँ यो जवाफी कारबाही हो। यो हामीले फायर खोल्या होइन, हामीले आक्रमण गरे होइन। गृहमन्त्रीले हामीले आक्रमण गरे, कानुन अनुसार वेद अनुसार पनि के हो भने आफूमाथि कसैले आक्रमण गर्छ भने आत्मरक्षाको अधिकार सबैलाई हुनेछ। गृहमन्त्रीले दलित समुदायमाथि जातको आधारमा आक्रमण गरे हुनाले हामीलाई जवाफी कारबाही गर्ने पूर्ण अधिकार छ। यो कानुनले दिएको अधिकार हो, यो समाजले दिएको अधिकार हो। गृहमन्त्रीले हामीमाथि फायर खोले, हामी जवाफी कारबाही गरिरहेछौँ।
तपाईँ यसरी गृहमन्त्रीलाई खुल्लम खुल्ला चुनौती दिँदै गर्दा कहाँ लड्ने, टुँडी खेलमा लड्ने कि कहाँ लड्ने भन्ने चुनौती दिँदै गर्दा गृहमन्त्रीले त तपाईँलाई त बाटोमा ल्याउन नि सक्छ नि त फेरि।
होइन, म त हो यो कुरा तपाईँ एउटा क्लियर कुरा के बुझ्नु पर्यो भने म त बाटोमै छु।
हजुर
अब मलाई बाटोमा जाम लाग्यो भन्ने केही पनि छैन, म नेल लगाएर बसेको छु, मलाई जेल जान कुनै पनि आपत्ति छैन।
हजुर,
एउटै कुरा के हो भने हामी त जिन्दगीलाई आगो लगाएर खरानी घसेर हिँडेका मान्छे हो। गृहमन्त्रीलाई पनि खरानी हुने मन छ भने हामीसँग ठोकिए हुन्छ, हामीसँग ठोकिन भनेको खरानी हुने हो। यो कुरामा तपाईँले अहिले जे भन्नुभयो हो गृहमन्त्री, कसको गृहमन्त्री? यही दलितले बनाएको होइन। कञ्चनपुरमा यिनका घर वरिपरि दलित कति छन् भन्ने कुरा त यिनले बुझेका छन् नि त। यिनलाई कसले भोट हालेर बनाएको? यिनको मान्छे देशमा कति छन्, हाम्रो मान्छे देशमा कति छन् हेरौँ न। यिनलाई भोट हाल्ने यिनका मान्छे कति छन्, हाम्रा ल्याउँ राखौँ बाहिर, खनि गनौँ मान्छे। यिनका भोट हाल्ने कति छन्, हाम्रा भोट हाल्ने कति छन्, यिनका झन्डा बोक्ने कति छन्, हाम्रा झन्डा बोक्ने कति छन्, यिनका सारा नालीबेली थापाएर हामी सडकमा आएको। त्यसैले तपाईँले अहिले भनेको जस्तो यो आन्दोलन गरे बापत मैले कति वर्ष छिर्न पर्ने हो, कति तिर्न पर्ने हो, म तयार छु, भोग्न म तयार छु।
र अन्त्यमा जस्तो दुई तिहाईको सरकार छ कङ्ग्रेस एमालेको, जनताबाट म्यान्डेट प्राप्त छ, तपाईँलाई सामाजिक भड्काउ गर्यो, सामाजिक अराजकता गर्यो भने 20 वर्ष थुन्यो भने के गर्नुहुन्छ?
म 50 वर्ष जेल जान तयार छु, म 100 वर्ष जेल जान। मैले फेरि पनि भने गृहमन्त्रीसँग दम छ भने, मैले फेरि पनि भने सामाजिक सद्भाव खलबलाएको आरोपमा, सामाजिक सद्भाव भड्काएको आरोपमा, जातीय सद्भाव चाहिँ भड्काएको आरोपमा, नेपालको संविधान उल्लङ्घन गरेको आरोपमा, नेपालका मौजुदा कुनै पनि कानुनहरूलाई उल्लङ्घन गरेको आरोपमा अहिलेको चलन चल्तीका कानुन अनुसार म माथि जस्तो सुकै कारबाही हुन्छ भने खगेन्द्र सुनार हाँसी हाँसी फाँसी तर्न तयार छ। तर मैले फेरि पनि भने गृहमन्त्रीसँग दम छ भने, गृहमन्त्रीसँग त्यो प्रमाण छ भने, मैले फेरि पनि भने यो सबै प्रमाणहरू जम्मा गर्नु, म कति बजे कहाँ हाजिर हुनुपर्ने हो, कति बजे म सुली चढ्नु पर्ने हो, जेल जानुपर्ने हो, खगेन्द्र सुनार हाँसी हाँसी फाँसी तर्न तयार छ। तर भएन भने फेरि मैले भने यो कुरा मानेन भने काङ्ग्रेसले, यो कुरा गृहमन्त्रीले सुनेन भने, यो कुरा सरकारले सुनेन भने कालले छोड्न हामीले छोड्नेवाला छैन। पानी मुनि गयो भने कारो अलिङ्गाल जस्तो पानी मुनि छिरेर भए पनि यसलाई डस्ने, आज नहोला भोलि, भोलि नहोला पर्सि। तर मैले फेरि पनि भने यिनी गृह मन्त्रालयमा बसेका छन्, यिनलाई जागिर जालाई भन्ने पिर छैन। फुली लाएर यिनी बसेका छन्, झन्डा हल्लाएर यिनी बसेका छन्। म दलितको के जान्छु? म भोलि डिआइजी हुम्ला भन्नु छैन, कहीँ सरुवा बढेर रोकेला भन्नु छैन, म भोलि सिडिओ हुम्ला कि नहुम्ला भन्नु छैन, म भोलि कहीँ अयोग्य भएर कहीँ नियुक्ति नपाउने, मलाई केही पनि छैन भाइ। म त जिन्दगी आगो लगाएर खरानीको टिका लाएर हिँड्ने मान्छे हो। मलाई कुनै आपत्ति, मलाई घरमा राख्देऊ घाटमा राख्देऊ, बाहिर राख कि जेलमा राख आपत्ति छैन। तर मैले फेरि पनि भने गृहमन्त्रीको छातीमा त्यो दम छ भने, छातीमा त्यो दम छ, त्यो आँट छ भने लडौँ लडौँ। फेरि यो कुरामा मैले भने यो कुरामा किताकट गरेर छ, मैले सिङ्गल लड्ने कि डबल लड्ने कि ग्याङमा लड्ने कि कसरी लड्ने, हतियारले लड्ने कि विद्युत, मैले फेरि पनि भने कसरी लड्ने हो, गृहमन्त्रीले फायर खोल्नु, म जवाफी कारबाही गर्न तयार छु।
तपाईँ सिङ्गल सिङ्गल लड्नुहुन्छ गृहमन्त्रीसँग? कस्तो किक हान्नुहुन्छ?
यसलाई अहिलेलाई यति उसमा राखौँ। मैले फेरि पनि तपाईँहरू सबैलाई एउटा म अपिल गर्न चाहन्छु, सबै साथीहरूलाई धेरै धेरै धन्यवाद छ। 60 लाख दलितहरूका
जस्तो सुन्नु न, जस्तो हिजो तपाईँ गिरफ्तार परेसँगै एउटा उसमा चाहिँ के भ्रम थियो भने चाहिँ अब खगेन्द्र सुनारलाई चाहिँ भित्र हालिसकेपछि अब के होला के होला अन्यलता थियो नि।
पाउनुहोस् है, यो महत्त्वपूर्ण छ।
जस्तो तपाईँलाई थुनिसकेपछि अहिले तपाईँ निक्लिनुहुन्छ, अब थप तपाईँका आन्दोलनहरूका श्रमहरू चाहिँ के के हुन सक्छन्?
मैले फेरि पनि भने जति बेलासम्म भातको सिटी लाग्दैन त्यति बेलासम्म आगो लागिरहनु पर्छ। मैले त्यही भएर यिनको सिटी र होइन यिनको हावा नफुस्किने बेलासम्म हामी हानिरहने हो। मैले फेरि पनि हामीलाई कहीँ पनि जान हतार छैन। 4 बजे ड्युटी जानु पर्ला भन्नु पनि छैन, 5 बजे घर जानुपर्छ भने कोहीले घर किन ढिलो आइस भन्नु पनि छैन, कोहीले कहाँ जान लाइस भनेर सोध्ने पनि, मैले फेरि पनि हामीलाई सोध्ने पनि छैनन्, ड्युटी खटाउने पनि छैनन्, स्पष्टीकरण माग्ने पनि छैनन्। हामी त 24 घन्टे हो यसमा, हामीलाई कुनै आपत्ति छैन। त्यसैले तपाईँलाई अहिले भनेको जस्तो हिजो जसरी छोपे, किन छोप्या हो किन छोड्या हो, पाइन्छ कि पाइँदैन निषेधित क्षेत्र तोड्न?
हजुर हजुर।
निषेधित क्षेत्र तोड्न गएको मान्छेलाई छोड्न मिल्छ कि मिल्दैन? मैले फेरि पनि भने कानुन कार्यान्वयन नगर्ने भन्ने हुन्छ। यही मुद्दामा अर्को जाँदाखेरि चाहिँ छोपेर जेल हाल्ने, यही मुद्दामा खगेन्द्र सुनार जाँदाखेरि चाहिँ किन छोड्या फेरि गृहमन्त्रीले? मैले फेरि पनि भने यिनको भित्र चाहिँ मुटु नकाम्या हो भने आउनुहोस् बाहिर रोडमा आएर छलफल गरौँ। बानेश्वरमा बसेर छलफल गरेर कि माइतीघर मण्डलामा बसेर तपाईँ पनि फाइल लिएर आउनुहोस्, हामी पनि फाइल लिएर आउँछ। हाऱ्यो भने कति हजार वर्ष जेल जानुपर्ने हो, म तयार छु। मैले गृहमन्त्रीलाई मैले फेरि पनि भने चुनौती यही हो, म फेरि जानेवाला छु राष्ट्रपति कार्यालयमा, म छिर्छु, हेर्नु जानुहोस् 2-4 दिनभित्रमा यो 12 गतेभन्दा अगाडि म कहाँ कहाँ छिर्छु तपाईँहरूले पनि पछ्याउनुहोस्, तपाईँहरूले पनि हेर्नुहोस्।
अन्तिममा।
सिंहदरबार कति बजे, मैले भने म राति 12 बजे छिर्नेवाला छु। हामीलाई सुत्न नदिने यिनलाई सुत्न किन दिने? म राति 12 बजे छिर्नेवाला छु यिनीहरूको अबको सिंहदरबारमा। यो दिउँसो 12 बजे होइन, अफिस टाइममा होइन, राति 12 बजे छिर्नेवाला छु। किनभने हाम्रो निन्द्रा हराम गरेर यिनीहरू आनन्दले शीतल निवासमा उत्तानो परेर सुत्नमा, हामीलाई घोप्ट्याएर राख्ने अनि यिनी शीतल निवासमा उत्तानो परेर सुत्ने भन्ने हुन्छ। हामीलाई घोप्ट्याउने भए यिनलाई पनि घोप्ट्याउने हो। हामीलाई जसरी हाम्रो निद हराम गरेर लखटेका छन् त्यसरी यिनलाई लखट्ने सूचना जहाँ जहाँ जानुपर्छ हामीहरू तयार छौँ। धेरै धेरै धन्यवाद छ। हस्, thank you. एउटा।